देखि सहिद सप्ताह मनाउँदै आइरहेको छ। हामीले यसै सन्दर्भमा माघ 10 गते शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकु, त्यसैगरी माघ 23 गते शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गर्नुभएको स्थान सिफल र माघ 15 गते शहीद दशरथ चन्द र शहीद गङ्गालाल श्रेष्ठले शहादत प्राप्त गर्नुभएको स्थान सोहा भगवतीमा श्रद्धाञ्जली सभाको आयोजना गरेका थियौँ। यस वर्ष पनि त्यसलाई निरन्तरता दिएका छौँ। र यसै गरी काठमाडौँ महानगरपालिकाले शहीदहरू र उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको विशेष गरी उहाँहरूलाई हामीले सदैव स्मरण गर्नुपर्छ भनेर 4 शहीदहरूको पूर्ण कदको शालिग पनि निर्माण गरेका छौँ। त्यति मात्र नभएर महानगरपालिकाले शहीद धर्मभक्त माथेमा उहाँकै जन्मस्थान ओमबालमा भने पार्क उहाँकै नामबाट पनि हामीले सञ्चालन गरिरहेका छौँ, पार्क निर्माण गरेका छौँ। र त्यसको साथसाथै मानव सेवा आश्रमको बिल्डिङ हामीले भवन बनाउँदैछौँ, जसको नाम पनि शहीद धर्मभक्त माथेमाकै नामबाट रहेको छ। शहीद गङ्गालाललाई स्मरण गर्दै हामीले गङ्गालाल हृदय केन्द्र अक्सिजन प्लान्ट स्थापना गरेका छौँ। यसबाट शहीदका नामबाट सञ्चालित भएका सेवा प्रदायक ठाउँहरूबाट नागरिकले सहज रूपमा सेवा पाउन सकुन् भन्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ। र आज हामीले शहीद दिवस मनाइरहँदाखेरि सम्झिनै पर्ने र स्मरण गर्नुपर्ने र सँगसँगै हामीले यस कुरालाई मनन गर्न पनि आवश्यक छ। आज हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन व्यवस्थामा छौँ र जसरी हामीले स्वतन्त्रताको एक्सर्साइज गरिरहेका छौँ, नागरिक अधिकार समावेशिता र त्यसै गरी समावेशीकरणको प्रयोग गरिरहेका छौँ, यो सबै शहीदहरूको बलिदान, त्याग र सँगसँगै आफूभन्दा माथि आफ्नो राष्ट्र, आफूभन्दा माथि आफ्नो नागरिक भनेर जसरी आफ्नो ज्यानको आहुति दिनुभयो त्यसको परिणाम हो। यस उपलब्धि हरेक युवाहरूका लागि त्याग र समर्पणको पाठ बन्न सकुन् भन्ने पनि कामना गर्दछु। र यसै गरी शहीदहरूलाई आज हामीले स्मरण गरिरहँदाखेरि, यस विशेष दिनमा स्मरण गरिरहँदाखेरि उहाँहरूबाट हामी सबैले ऊर्जा प्राप्त गर्न सकौँ र हामीले जुन जुन ठाउँमा जुन जुन अवस्थामा छौँ हामीले त्यस ऊर्जा लिएर यस व्यवस्था र त्यसै गरी शासन सञ्चालनमा दैनिक रूपमा सकारात्मक प्रभाव हाम्रो कामबाट देख्न सकोस्। र यसका निम्ति म आफ्नो पदीय जिम्मेवारीमा रहिरहँदाखेरि आफ्नो इमान्दारिता र सँगसँगै जनता र सँगसँगै राष्ट्रका लागि, आफ्नो सहरको लागि, आफ्नो काठमाडौँको लागि सदैव काम गर्ने प्रेरणा प्राप्त गरिरहेको छु भन्ने पनि यहाँलाई व्यक्त गर्न चाहन्छु। पुनः एकपटक आज यस स्मृति सभामा उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शहीदहरूलाई स्मरण गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको जीवनबाट हामीले सदैव ऊर्जा, हामीले सदैव राष्ट्रका लागि काम गर्ने शक्ति प्राप्त होस्।
निरङ्कुश राज संस्थाको विरुद्धमा आन्दोलन गरेर राष्ट्र र नागरिकलाई आफ्नो स्वतन्त्रताको लागि ज्यान आहुति गर्ने शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै गर्दा उहाँहरू आज हामी जहाँ छौँ ती तमाम शहीदहरूले दिएको बलिदानबाट आज हामी यहाँ खडा भइराखेका छौँ। ती कुराहरू हामी जतिसुकै ठुलो पदमा, जतिसुकै पपुलर, जतिसुकै माथि गए पनि ती शहीदहरूले देखाएको बाटो हामीले भुल्नु हुँदैन। आज हामी भाषणमा मात्रै शहीदलाई सम्झने, माघको 16 गते मात्रै रित अर्पण गरेर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर मात्र शहीदहरूको सपना साकार हुन सक्दैन। हामी आज नेपालमा हामी जति पनि स्वतन्त्रताको कुरा गरेका छौँ, राणा शासन, पञ्चायती व्यवस्था, निरङ्कुश राजतन्त्रको विरुद्धमा जति जति व्यक्तित्वहरूले शहादत प्राप्त गर्नुभयो, ज्यान गुमाउने, ज्यान दिने, बलिदान दिने कुरा जतिको ठुलो कुरा केही हुँदैन। त्यसकारणले हामी शहीदहरूलाई सम्झना गर्दै गर्दा हामी धेरै कुराहरू शहीद दिवसको बारेमा, शहीद दिवसको दिन बोल्छौँ, तर व्यवहारमा हामी ठिक उल्टो गरिराखेका छौँ। यो शहीद दिवसले हामी सबैलाई एउटा सकारात्मक सोच र राष्ट्र निर्माण र नागरिक नै सर्वोपरि हो भन्ने मूल ध्यायलाई आत्मामा लिन जरुरी छ, मनमा लिन जरुरी छ। हामी जुन ठाउँमा जो जो तत्त ठाउँमा हामी पुगेका छौँ, धेरै मान्छेहरू पनि पुग्नुभयो, तर ती शहीदहरूको रगत, ती शहीदहरूले बगाएको बलिदानलाई हामीले कहिल्यै सम्झिने, मनैदेखि सम्झिने चेष्टै गरेका छैनौँ। त्यसकारणले पनि आज हामी तमाम हजारौँ शहीदहरूको बलिदानीले प्राप्त गरेको यो सुनौलो अवसरलाई सदुपयोग गरिराखेका छौँ। यो सदुपयोगमा पनि हामी कहीँ कतै कन्जुसाइ गरेर विगत लामो इतिहासलाई ब्रेक गर्ने कामहरू हामीबाट भएका छन्, हाम्रो गल्तीहरू भएका छन्। ती गल्तीलाई आगामी दिनमा सच्याउँदै शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्नको लागि आचरणदेखि अनुशासनसम्मका कुराहरू र नागरिकलाई दिन सक्ने नागरिकहरूको हक र अधिकारलाई सुनिश्चित गर्दै देशको समुन्नत विकासमा जोड दिनको लागि जुन सपना हामीले सधैँ साकार पार्छौँ पार्छौँ भन्ने कुरा हामीले गर्छौँ, कहिले पार्छौँ? कुन न कार्ययोजना छ न केही छ। आज सोसल मिडियादेखि धेरै कुराहरूमा धेरै चर्चाका विषय भएका छन्। ती तमाम शहीदहरूले ज्यान गुमाउनु भएका कुराहरू कहीँ चर्चाको विषय बन्दैन। हामी सधैँ वर्तमानलाई हेरिराखेका छौँ। हिजोका दिनमा ती तमाम व्यक्तित्वहरूले आफ्नो घर परिवार हरेक कुरा सुख सयल सबै छोडेर आज हामी यो मञ्चमा खडा हुने बनाएको दिन आज सम्झिनलाई धेरै कन्जुसाइ गर्ने व्यक्तित्वहरू पनि यो देशमा जन्मिँदै हुनुहुन्छ। त्यसकारणले पनि शहीदप्रति सम्मान मनैदेखि गर्न जरुरी छ, दिलैदेखि गर्न जरुरी छ। सामाजिक सञ्जालमा मात्र शहीदलाई सम्झने तर व्यवहारमा काम चाहिँ उल्टो गर्ने किसिमका व्यवहारहरूको पनि अन्त्य हुन जरुरी छ। र अन्त्यमा सबै महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै यो शहीद सप्ताहको अन्तिम दिन सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु।